Back to my channel. र गाइस, आज चाहिँ म पशुपति नगर नेपाल इलाम जानु आँटेको, किनभने आज त्यहाँ हाम्रो दार्जिलिङ पुलिस र नेपाल बिच फाइनलको भिडन्त हुन गइरहेको छ। र अहिले चाहिँ म अब डालीको लागि निस्किरहेको छु र म तपाईँहरूलाई अब डाली पुगेर भेट्छु। Guys, right now I'm in Dali and now I'm going to show you what the boys are doing. And as you know, my all vlogs are going to be with them. र मेरो सबै ब्लग त्यस्तो हुनुहुन्छ। र अब अहिले म रुम पसिरहेको छु। र हाम्रो यहाँ सिद्धु दा यसरी कहाँ जानुको लागि तयार भएको सिद्धु दा?
म चाहिँ अब यहाँ पशुपति आज फाइनल छ,
ए, त्यसको लागि तयार भएको? अन्त ज्याकेट त हेभी दिएछ त अन्त।
त्यसको लागि चाहिँ यहाँ रेडी हुँदैछु हो। ज्याकेट यो दिएको होइन नि, किनेको यो। सस्तो पर्दो रहेछ, 5000 रुपियाँ अरे नि त कि भयो, 5000 अरे नि त यो अब।
तयार हुँदै गर। होस् काले भाइ, अन्त के हो, कहाँबाट आइपुग्यो आज यहाँ बिहानै?
भन्थेँ कि
आज कहाँबाट आइपुग्यो?
बिहानै ऊ चेप्ला उठाएर।
हाम्रो आज्ञा उसलाई केही छैन, ऊ सुतिरहेको छ मजाले। छिटो गर न हौ, जानुपर्छ।
युट्युबमा आउँदैछ
छिटो गर न ल। आज्ञा लु छिटो छिटो।
तर्सिन्छ तर होस् न।
हाम्रो त कन्फिडेन्ट हो भाइ।
फोन क्यामेरा गरेर त ऊ तर्सिन्छ।
अपु ग्याप छ यहाँ, अपु ग्याप लु छिटो रेडी हुँदैछ अब फाइनलको लागि। अब यहाँ हाम्रो दिवस दा, दिवस दाले के हेर्दैछ यहाँ हाम्रो? दिवस दा फुटबल हेर्दै रहेछ दिवस दाले। हाम्रो आशिष तयार हुँदैछ एकदम हौसलासँगले। यहाँ फेरि धने दा, ओ धन दा, लु धन दा के भनिदिउ यहाँ युट्युबमा?
कसलाई? युट्युबमा के भन्नु अब, आज गेम छ, आज जित्नुपर्छ केटाहरूले,
होइन, त्यही कारण अब सपोर्टको लागि होइन बसिरहेको छ।
सपोर्टको लागि अब।
र आज फेरि यहाँ सालबाडी हाम्रो अर्को प्लेयर बसिरहेको छ यहाँ, फोन लगाएर सिधा भएर बसिरहेको छ अहिले गेम खेल्दै। ल
म खेलेको छुइनँ
रुम यस्तै छ अब,
रुममा।
सबैजना आफ्नो आफ्नो धुनमा बिजी छ यहाँ। र
यस्तो छ अन्त हेर, फोकटेमा जिन्दगी जाँदैन भन्दैछ।
कसले आगेको त मेरो फोकटैमा गइसक्यो जिन्दगी है आदि आग्या। गाइस लु फाइनली अब हामी चाहिँ निस्केको रुमबाट अब हामी पशुपति जान लाग्यो। Guys, right now I'm in Dali and now I'm gonna show you what the boys are doing. And as you know, my all vlogs are going to be with them. र मेरो सबै ब्लग त्यस्तो हुनुहुन्छ। र अब अहिले म रुम पसिरहेको छु। र हाम्रो यहाँ सिद्धु दा यसरी कहाँ जानुको लागि तयार भएको सिद्धु दा?
म चाहिँ अब यहाँ पशुपति आज फाइनल छ,
ए, त्यसको लागि तयार भएको? अन्त ज्याकेट त हेभी दिएछ त अन्त।
त्यसको लागि चाहिँ यहाँ रेडी हुँदैछु हो। ज्याकेट यो दिएको होइन नि, किनेको यो। सस्तो पर्दो रहेछ, 5000 रुपियाँ अरे नि त कि भयो,
ल तयार हुँदै गर।
5000 अरे नि त यो अब।
होस् काले भाइ, अन्त के हो, कहाँबाट आइपुग्यो आज यहाँ बिहानै?
भन्थेँ कि
आज कहाँबाट आइपुग्यो?
बिहानै ऊ चेप्ला उठाएर।
हाम्रो आज्ञा उसलाई केही छैन, ऊ सुतिरहेको छ मजाले। छिटो गर न हौ, जानुपर्छ।
युट्युबमा आउँदैछ।
छिटो गर न ल। आज्ञा लु छिटो छिटो।
तर्सिन्छ तर होस् न।
हाम्रो त कन्फिडेन्ट हो भाइ।
फोन क्यामेरा गरेर त ऊ तर्सिन्छ।
अपु ग्याप छ यहाँ, अपु ग्याप लु छिटो रेडी हुँदैछ अब फाइनलको लागि। अब
अब
यहाँ हाम्रो दिवस दा, दिवस दाले के हेर्दैछ यहाँ हाम्रो? दिवस दा फुटबल हेर्दै रहेछ दिवस दाले। हाम्रो आशिष तयार हुँदैछ एकदम हौसलासँगले। यहाँ फेरि धने दा, ओ धन दा, लु धन दा के भनिदिउ यहाँ युट्युबमा?
कसलाई? युट्युबमा के भन्नु अब, आज गेम छ, आज जित्नुपर्छ केटाहरूले।
त्यही कारण अब सपोर्टको लागि होइन बसिरहेको छ। र आज फेरि यहाँ सालबाडी हाम्रो अर्को प्लेयर बसिरहेको छ यहाँ, मन लागेर सिधा भएर बसिरहेको छ अहिले गेम खेल्दै। ल रुम यस्तै छ अब। सबैजना आफ्नो आफ्नो धुनमा बिजी छ यहाँ। र
यस्तो छ अन्त हेर, फोकटेमा जिन्दगी जाँदैन भन्दैछ।
कसले? आगेको त मेरो फोकटेमै गइसक्यो जिन्दगी है आदि आग्या। गाइस लु फाइनली अब हामी चाहिँ निस्केको रुमबाट, अब हामी पशुपति जान लाग्यो। ल केटाहरूको बाइक यहीँ छ सबैको। र अब सबैजना निस्किन आँटेको। ल फाइनली गाइस अब चाहिँ हामी हिँडेको पशुपतिको लागि। This is Ladu Monastery. बतासे आइपुगेको छौँ। यो बतासे भ्यू पोइन्ट माथि तपाईँहरूले देख्नुहुन्छ। हामी घुम मोनास्ट्री आइपुग्यौँ। र अहिले चाहिँ हामी घुम आइपुग्न आँट्यो। र यो घुम स्टेसन, रेलवे स्टेसन। र यहाँबाट हामी राइट टर्न गरेर सुखेपट्टि, पहिला सुखेपट्टि जानेछौँ, त्यहाँबाट सुखेबाट उता पशुपति हाम्रो डेस्टिनेसन आज। टुरिस्ट स्पोट हो। यहाँ अब तपाईँहरू पनि यसो घुम्न आउनु सक्नुहुन्छ। यो एउटा टुरिस्ट प्लेस नै भन्छ भनेर चिनिन्छ यो ठाउँलाई। तर चाहिँ अब 10 मिनट त लाग्छ होला अब। गाइस फाइनली हामी सुखे बजार आइपुग्यो। अब यहाँबाट हामी सिमानामा रोकेर खाजासाजा खाएर यसो पशुपतिको भ्रमण गरिकन आउनेछौँ। को सिद्धु जाँदैछ, सिद्धु देखिरहेको। यो चाहिँ हाम्रो भाइचुङको घर जाने हो ओह्रालो। अहिले चाहिँ उसले घर बिर्सिसकेको छ। माने भन्ज्याङ जाने रोड। र अब हामी यता लाग्नेछौँ सिमाना। र फाइनली हामी यहाँ यो सिमानाको यो भ्यू पोइन्टमा आएर रोकेको थियो, तर आज सोमबार भएकोले डल्लै बन्द रहेछ। अब कहाँ खानु?
नखानु अब सबै त बन्द छ, सोमबार अरे नि त आज। यहाँबाट चाहिँ यस्तो खालको भ्यू देख्दा रहेछ। माथि चित्रे गुम्बा भयो, यो तल तपाईँको माने भन्ज्याङ, तल देख्दै गरेको ठाउँ माने भन्ज्याङ हो तपाईँको यो तल हो। अन्त यो माथि सन्दकपू फालुट जाने डल्लै डाँडा, यो भ्यू पोइन्ट सिमाना भ्यू पोइन्टबाट चाहिँ यस्तो देख्दो रहेछ। र गाइस अब केही खाऊँ भनेर रोकेको थियो, तर आज यो सोमबार भएको कारणले डल्लै बन्द रहेछ यहाँ, सिमानाको डल्लै सोमबार बन्द हुँदो रहेछ। अब सिधै पशुपति पनि गएर खानु पर्ने रहेछ, भोकले मर्नु भइसक्यो। ल गाइस भोकले क्याउ क्याउ भएर अब हामी चाहिँ लागेको फेरि पशुपतिमै खानु अरे। अब भोक लाग्यो। र गाइस फाइनली हामी अब पशुपति आइपुग्यो, तर भोकले चाहिँ मर्नु भइरहेको छ। अब पाउँछ कि अब पाउँछ कि भन्ने भइरहेको छ अहिले। यहाँ पनि पार्किङ बनाउनु रहेछ हौ। र पशुपति फाटक
कहाँ राख्छ बाइक?
चेकपोस्टमा आइपुग्यो। तल तल होइन न, तल ऊ तल छ स्ट्यान्डै,
कहाँ छ कहाँ छ?
ऊ तल तल
यहाँ।
ऊ यहाँ छ त, देखेन स्ट्यान्डै छ। के गरेको छ, दौडी पो छ यहाँ त, बिचमा छिर्छ होला। गाइस फाइनली अब पशुपति आइपुग्यो। अब यहाँबाट केही खाएर चाहिँ हामी ग्राउन्ड जानेछ। यो चाहिँ अब तपाईँको पशुपति बजार आइपुग्यो हामी चाहिँ। कालै भोक लागेन हो? आगेलाई भोक लाग्यो। सिधु चाहिँ कहाँ गएको? सिधु चाहिँ कहाँ गएको? कालै भोक लागेन? बोल्नु पनि पिल्छ है।
बाहिर कुन टिमको हो? पुलिस हो।
ल गाइस हामी अब भर्खर भर्खर ग्राउन्ड पुगेको छ हो, तर अब यो खानु चाहिँ केही नपाएर यहाँ अब यस्तो खानु पर्दैछ, योहरू खानु पर्दैछ। यस्तो अब चिकन ससेज र चिकन फ्राई चिकन मात्रै पाउँदो रहेछ, अन्त यही खानु पर्दैछ। अब बेलुका सकेर मात्रै खाना खाने भइरहेछ अब हो। र ग्राउन्डको भ्यू चाहिँ अब म एकछिनमा देखाउँछु तपाईँहरूलाई हो, अहिले म ग्राउन्ड पसेको छुइनँ। गाइस अहिले चाहिँ म यहाँ पशुपति ग्राउन्ड आइपुगेको छु र यो म अलिक माथि बसिरहेको छु। अहिले यो भेटरेन्स एक्जिबिसन म्याच हुन गइरहेको छ र यो पछि हाम्रो दार्जिलिङ पुलिसको गेम हुनेछ। र यहाँ हेर्नुहोस् आज जनताले अब पब्लिकले डल्लै भरिएको छ ग्राउन्ड, यहाँतिर अब डल्लै भरिएको छ। र अहिले राइट now चाहिँ म यहाँ इन्डिया र नेपालको बोर्डर भन्दो रहेछ होइन, त्यहाँ बसेर उभिरहेको छु। बिहान हेर्नुहोस् यता नेपाल पऱ्यो, अब यो जुन चाहिँ यो पोल देख्नु हुँदैछ यहाँबाट उता अब यो जस्तै अब अहिले नेपालमा छु म अहिले, अब एक दुई स्टेप हिँडेपछि इन्डिया पुगिहालेँ, त्यस्तो एरियामा रहेछ यहाँ अब होइन। यहाँ ग्राउन्डमा अब यहाँ फुटबल हुँदैछ, यो पिलर नै रहेछ बोर्डर चाहिँ अब यो यता इन्डिया र यो यता तपाईँको पऱ्यो नेपाल। यहाँ हेर्नुहोस् अब पब्लिक डल्लै ड्यामडुम भइसकेको छ यहाँतिर पनि अब हो। अब यो पछि चाहिँ हाम्रो दार्जिलिङ पुलिसको गेम हुनेछ र दार्जिलिङ पुलिसको गेमको बारेमा तपाईँहरूलाई म एकछिन। ल guys, the moment we all been waiting for, ल the Darjeeling Police team is about to go for the final game. भाइचो टिम सबैजना रेडी छ। अब आज जसरी पनि हामीले जित्नै पर्नेछ र अब चाहिँ म तपाईँहरूलाई ग्राउन्डमा पनि लानेछु, त्यही भएर। त्यसमा तर दामी देख्दो रहेछ है जम्परमा है, मजाको देख्दो रहेछ है। हाँ आलुले फेरि किन जम्पर लगाएको भित्रबाट?
ल guys, now we are heading towards the ground. ल, and this is the Darjeeling Police football team. ल, एक्सपेक्टेड क्राउड यस्तो बेसी छ हो। अब म तपाईँहरूलाई अब यो लाइभ प्रसारण पनि देखाउने छु। अनि हेर्नुहोस् लु, क्राउड कति चाहिँ छ अब। र अब चाहिँ ग्राउन्ड पस्न लागेको हामी।
अब तपाईँलाई मैले भन्नु
आज कालेले गोल हाल्छ हाम्रो। आज कालेले गोल हाल्छ।
Price of Dubok Gear, Current Chalchau, Rio Gold, Lali, Rio Gold, Lali Chalchau, Poison Jeans, Girls and Guys, Markle Trade Private, Yashoda Foods Private, Mansa Thai Foods Private, त्यसै गरेर अम्बे ट्रेडर्स अनुप महेश्वरी।
र दार्जिलिङ पुलिस अहिले फिलहाल वार्मअप गरिरहेको छ।
त्यसै गरेर ट्रफी प्रदान गर्नुभएको छ स्वर्गीय हरिप्रसाद शिवकोटीको नाममा उहाँको धर्मपत्नी श्री विमला लेप्चा शिवकोटी र विकास शिवकोटीको तर्फबाट।
अब चाहिँ तपाईँको यहाँ लु फाइनल खेल सम्पन्न हुन आँटेको छ र सबै हाम्रो दार्जिलिङ पुलिसका केटाहरू सबैजना रेडी भएर लु अब ग्राउन्डतर्फ लागेर लाइनअप गर्न गइरहेको छ। आगा नलजाऊ है।
Niraj Bik, jersey number 22, Niraj Tamang, jersey number 6, Arun Rai, jersey number 2, Kartik Dewan, jersey number 26, Bhaichung Rai, jersey number 7, Ravi Ghising, jersey number 15, Siddhant Chhetri, jersey number 14, Ishwar Chhetri, jersey number 8, Abhishek Darji, jersey number 10, Arpan Gurung, jersey number 11 र टिम क्याप्टन हुनुहुन्छ दिवस थापा र टिम म्यानेजर हुनुहुन्छ सुदन लामा। त्यसै गरेर खुजुनाबारी स्पोर्टिङ क्लबका खेलाडीहरूको नामहरू यस प्रकार छ। डेभिड राई टिके।
र अहिले हाफ टाइम भएको छ र अहिले पनि नेपाल 0, कुदुनाबारी 0 र दार्जिलिङ पुलिस पनि 0 रहेको छ। र आशा गर्दछु अब दार्जिलिङ पुलिसले सेकेन्ड हाफमा कमब्याक गर्न सक्छ। र यो दार्जिलिङ पुलिसबाट पहिलो गोल भएको छ र यो सिद्धान्त हाम्रो सिद्धुले फर्स्ट गोल गर्न सफल भएको छ। र अहिले स्कोर दार्जिलिङ युनाइटेड 1 र यो कुदुनाबारी नेपाल 0 भएको छ। Good goal, good goal, good goal Siddhu, good goal. भर्खरै मेरो फोनको ब्याट्री सकेर म कन्टिन्यू गर्न सकिनँ र अहिले पनि स्कोर दार्जिलिङ पुलिस 2 गोल र कुदुनाबारी नेपाल 0 गोल छ। र अब दार्जिलिङ पुलिस लगभग विजयको हासिल गरिसकेको छ। टाइम पनि अब त्यति छैन होला र सायद पशुपति नकआउट फुटबल टुर्नामेन्ट यसपालिको दार्जिलिङ पुलिसको झोलीमा आउन सक्षम हुनेछ। सायद अब अतिरिक्त समय पनि देखाउँछ होला तपाईँहरूलाई, एडिसनल टाइम। र त्यसपछि दार्जिलिङ पुलिस यहाँको च्याम्पियन टोली भएर घोषित गरिनेछ पशुपति नगरपालिका नेपालको। तपाईँहरू पनि अब हेर्नुहोस्, फाइनल विसल बज्न नै लागेको छ। दार्जिलिङ पुलिस विजयी बनिसकेको छ। सिद्धान्त सिद्धु र एउटा गोल कसले हाल्यो? प्रविक घिसिङ होला। त्यो दुईजनाले गोल हालेर चाहिँ आज दार्जिलिङ पुलिस फेरि पनि विजय हुन आँटेको छ। नलजाइज है ल।
उयो पल्लो नि उचाल्नुपर्छ, उचाल्नुपर्छ पल्लो नि।
Best goalkeeper.
एकछिन एकछिन।
दार्जिलिङ पुलिस क्लबका भाइ गोलकिपर धीरज भाइ।
Man of the match.
हामी अन्तिम चरणमा आइसकेको छौँ। हाम्रो अतिथिहरू आउने क्रम बाँकी छ र नेपाली सेना पशुपति प्रसाद गढका गणपति श्री प्रताप थापाज्यूलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। भाइहरूले हाम्रा पशुपति प्रसाद गढका गणपति श्री प्रताप थापाज्यूलाई
कहाँ पड्किँदैछ? उकालो जाँदैछ, ओह्रालो पड्किँदैछ यो त। र यो अब दार्जिलिङ पुलिसलाई यो विनर टोकन ट्रफी दिइरहेको छ। के गर्छ हौ? ढेकाल्दै पाउँछ त्यो भाइचुङ त।
म यहाँ छु है, म यहाँ छु है।
अलिकति बाहिर गरिदिनु ल तपाईँहरूले। होइन, केटाहरूको मात्रै खिच्दिएको।
होइन, यहाँ गरिदिनु नि फोटो हामीले।
दिला उकालो मेरो है। च्याम्पियन्स ट्रफी अब सिद्धु तँ जत्रो छ त ट्रफी। भाइचुङ हरायो। तपाईँहरू पछाडि गइदिनु म भाइ टिमको खिचिदिएको।
त्यही त, अनि यो निकाल्नु।
Champions. Hope you guys enjoyed the video.
Don't forget to like, comment, share and subscribe, and we'll be out soon with another vlog. Till then, bye bye.